है। ल अहिले एक घन्टा पढिहालौँ अहिले। गुड इभिनिङ। अनि 10 बजे पनि जोइन गर। Good evening. सुन है त, ह्यान्ड रेज गर्दैछौ, केही सुरु गरिहालौँ कि भनेर मैले। गौरव भन त, गौरव भाइ।
सर।
हजुर।
एउटा क्वेसन छ कि हेर्नु न सर, त्यहाँ त्यही म्यासेजमा पठाएको छु कि।
किन मैले त्यहाँ हेरेर हेर्छु, म पछि तिमीलाई अहिले अलि थोरै पढिने हुनाले पढाइहालौँ कि बरु पछि 10 बजीतिर भन्ने हो कि?
हस् सर, रोटेसनको क्वेसन थियो कि सर, बिपीमा आएको कति गाह्रो गाह्रो क्वेसन छ सर।
ल ल, त्यस्तो धेरै ऊ टाइपको त नहेर न, पर्दैन कि बाबु है।
हामीलाई त्यो सरले त्यो हामीलाई त्यो के गरे अर्को सरले पढाउनु भएको थियो नि, यानबी सरले कपालको कन्सेप्टै दिनुभयो होइन, त्यहाँ कपालको क्वेसन रहेछ।
ल ल ल, म एकचोटि त्यहाँ पछि अहिले पछि हेर्छु ल, अहिले म पढाइहाल्छु किन भन्दा अहिले मैले 8 बजे आज छोड्नुपर्ने अवस्था छ, अनि फेरि 10 बजे तिमीहरू जोइन गर है।
अनि हस् हस् सर।
हुन्छ ल। अनि सुन भाइ बहिनीहरू, अब यसमा हामी न्युक्लियर फिजिक्समा अब स्टार्ट गरौँ। रेडियो एक्टिभिटीमा त लगभग तिमीहरूले सक्छौ नै। न्युक्लियर फिजिक्स गरौँ अनि सेमी कन्डक्टर गरेर पार्टिकल फिजिक्स सकाउँ। अनि पहिला भएको दुई तिन टपिक्सको त फोटो इलेक्ट्रिक पनि कति थोरै बाँकी छ कि जस्तो लागेको छ। अनि पहिला भएकोलाई सर म रिभाइज गर्छु, नोट चाहिँ हेरिराख है रेकर्डिङबाट। अनि त्यसै भए भाइ बहिनीहरू, अब हामी न्युक्लियर फिजिक्समा कुरा गर्दै गर्दा अनि त्यसपछि हामी म्याग्नेटिक इफेक्ट म्याग्नेटिजममा जान्छौँ, यतातिरको पार्टमा जान्छौँ है। अनि गर्दै गर्दै सकिहालिन्छ, चिन्ता नगर, पढ्ने कुरालाई त तिमीहरूलाई म सकाएर छोड्छु, चिन्ता गर मजाले। ल न्युक्लियर फिजिक्समा भाइ बहिनीहरू, अब पहिला त यहाँ के भयो भन्दा भाइ बहिनी न्युक्लियसको डिस्कभरीका कुराहरू आए। अब न्युक्लियसको डिस्कभरीको कुरालाई त अब तिमीहरूलाई थाहा छँदैछ, यो धेरै कुराहरू आइसक्यो। न्युक्लियस अब यो पोजिटिभली चार्ज पार्टिकल हो, पोजिटिभली चार्ज एटमको न्युक्लियस के हो त? अब न्युट्रन चार्जलेस भयो, प्रोटोन न्युक्लियसमा हुन्छ भनेपछि न्युक्लियस के, nucleus of atom is positively charge. यो के हुन्छ? पोजिटिभली चार्ज डेन्स पार्ट हो, थाहा छँदैछ, पोजिटिभली चार्ज हो। अनि रेडियस कति यो जान्नुपर्छ है। न्युक्लियर साइज, न्युक्लियसको radius, radius of nucleus is of the order of 1 fermi. Nuclear size अथवा न्युक्लियस हुन्छ नि, nuclear radius is of the order of 1 fermi, is radius is of the order of 1 fermi, 1 fermi है, 1 फर्मीको अर्डरमा न्युक्लियर रेडियस छ भनेको 10 to the power -15 मिटरको अर्डरमा छ न्युक्लियर रेडियस। यो बुझ, 1 फर्मीको अर्डरमा छ। अनि केही प्रोपर्टिज न्युक्लियसको बारेमा। ल अब त्यसो भए भाइ बहिनीहरू, ल अब यसबाट के बुझ्नु पर्यो भन्दा ल सुन त, म अहिले पढाइरहेको छु, अहिले पछि तिमीहरू क्वेसन ल्याउला अर्को सिफ्टमा आउँदा। अब यहाँनिर के हुन्छ भन्दा न्युक्लियसको कुरा बुझिसकेपछि अनि न्युक्लियसमा भएका के हुन्छन्, आउटर अर्बिटमा, आउटरमा इलेक्ट्रोन हुन्छन्, अनि न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छन्। प्रोटोन र न्युट्रोनलाई collectively proton and neutron lying in the nucleus, proton and neutron, proton and neutron lying on the nucleus, proton and neutron lying on the nucleus are collectively called, यिनीहरूलाई भन्छौँ हामी न्युक्लियोन्स भाइ बहिनीहरू। न्युक्लियोन्स भन्ने टर्म अब युज गरियो भने त्यो बुझ कि न्युक्लियसमा भएका प्रोटोन र न्युट्रोन are called nucleons है। अब तिमीलाई यो न्युक्लियस कसले डिस्कभर गर्यो भनेपछि न्युक्लियस त रदरफोर्डले डिस्कभर गर्यो भन्ने कुरा त सुरुमा भन्नु पर्यो। अब न्युक्लियस कसले डिस्कभर गर्यो? न्युक्लियस अल्फा स्क्याटरिङबाट discovered by, nucleus discovered by कसले गर्यो भाइ पनि? Discovered by Rutherford. Nucleus discovered by Rutherford, रदरफोर्डले discover गर्यो न्युक्लियस, थाहा छँदैछ। प्रोटोन कसले थाहा छ भाइ पनि? प्रोटोन कसले डिस्कभर गर्यो? प्रोटोन जान्नुपर्छ है, सोधिन सक्छ। Proton by Goldstein, discovered by, proton discover by Goldstein, STEIN, Goldstein. अनि न्युट्रोन कसले? न्युट्रोन पनि जानिराख, neutron was discovered by कसले? चाडविक। थाहा छँदैछ तिमीले त केमिस्ट्रीमा पनि पक्कै पढिसक्यौ होइन, मेसेज त टन्नै लेखाएको छौ, केही सोध्या हो कि? Neutron was discovered by Chadwick, कण्ठ थाहा छँदैछ। न्युक्लियस रदरफोर्डले, सम्झिने भाइ बहिनीहरू, न्युक्लियस थाहा छँदैछ, यो त सिम्पल कुरा। न्युक्लियस रदरफोर्डले, प्रोटोन गोल्डस्टिनले, न्युट्रोन चाडविकले है। अनि कुनै पनि एटममा अब यहाँबाट के हुन्छ भन्दा जस्तै हामी यसरी लियौँ नि, यो सिम्बल गऱ्यौँ नि भाइ पनि, यस्तो जेड ए गर्छौँ होइन सिम्बलाइज गर्दा। यहाँ जेड भनेको के हुन्छ भाइ बहिनी? जेड भनेको एटोमिक नम्बर, जेडलाई हामी एटोमिक नम्बर भनेर लिन्छौँ भाइ बहिनी। Atomic number, Z is atomic number, यो जानिराख एटोमिक नम्बर। अनि ए भनेको मास नम्बर, एटोमिक नम्बर, अनि ए भनेको मास नम्बर है भाइ बहिनी, mass number Z atomic number, A भनेको मास नम्बर है। ल अब यसबाट त सकिहाल्छौँ है। अब यहाँबाट के बुझ भन्दा यसमा मास नम्बर, अब यसबाट ए, अब यो त कसरी डिटरमाइन गर्ने? Number of proton, number of electrons, इलेक्ट्रोनको number, number of electrons equals to number of proton, number of electrons equals to number of protons, इलेक्ट्रोनको number र प्रोटोनको नम्बर सेम छ, यसलाई हामी एटोमिक नम्बर भनेकै यही भनियो है, एटोमिक नम्बर, यसलाई हामी एटोमिक नम्बर भन्छौँ। त्यसपछि अब यहाँनिर अब यहाँबाट के बुझ भन्दा दुईटा मास नम्बरमा त थाहा छँदैछ, न्युट्रोन र प्रोटोनको number is called mass number, भनेपछि नम्बर मास नम्बर भनेको के त? Mass number equals to mass number भनेको के हुने भयो भाइ बहिनीहरू? Mass number equals to number of proton plus number of न्युट्रोनको sum है, प्रोटोन प्लस न्युट्रोनको sum is called sum of, यसमा sum of mass number of proton, mass number of proton and mass number of proton and that of and neutron, proton र न्युट्रोनको मास नम्बरको सम is called. अब यहाँबाट यसमा यो भयो, जेड डिनोट गऱ्यौँ। नम्बर अफ न्युट्रोन निकाल्नु पर्यो भने अब के गर्ने? नम्बर अफ न्युट्रोन निकाल्नु पर्यो, नम्बर अफ न्युट्रोन क्यालकुलेट गर्नु पर्यो भने इजी छँदैछ। नम्बर अफ न्युट्रोन क्यालकुलेट गर्नलाई के गर्ने भाइ बहिनीहरू? या न्युट्रोनको नम्बरमा एमा जेड घटाइदिने, ए माइनस जेड। ए भनेको मास नम्बरमा यसै सोच न, मास नम्बरमा प्रोटोनको नम्बर घटाइदिएपछि नम्बर अफ न्युट्रोन आयो, नम्बर अफ न्युट्रोन। अब त्यही थाहा छँदैछ, यसलाई गर्न सकिहाल्छौ। जस्तै अब यहाँनिर यसमा कुनै सब्सटेन्स ल सपोज अब यहाँनिर के बुझ भन्दा तिमीहरूले ल 3 लिथियम 6 भन्यो, 3 लिथियम 6मा अब यहाँ मास नम्बर ए कति 6 भाइ बहिनीहरू, अनि जेड कति जेड 3 छ भनेपछि अब यसबाट नम्बर अफ न्युट्रोन कति त? Number of neutron equals to A minus Z, A minus Z गरिदेऊ, 6 माइनस 3 गरिदेऊ, नम्बर अफ न्युट्रोन 3 आउने भए। जस यसरी गर भनेर एक किसिमको आइडिया दिन खोजेको है मैले। नम्बर अफ न्युट्रोन यसरी रिप्रेजेन्ट गरिन्छ। मेन त रिप्रेजेन्ट गर्ने कुरालाई त बिर्सिनु भएन, यो थाहा भयो, बेसी कुराहरू नि भयो। न्युक्लियर साइजको त मैले अघि कुरा गरिसकेँ। न्युक्लियर साइज कति? न्युक्लियर साइज अथवा radius of nucleus, radius of nucleus कति रे? रेडियस अफ न्युक्लियस 1 फर्मी लेभलमा nucleus, radius of nucleus 10 to the power minus 15 मिटरको अर्डरमा। एटोमिक साइज कति छ भाइ बहिनीहरू? अब यसमा एटोमिक साइज ओके, अनि मैले तिमीलाई अनम्युट गरिहालेँ। Atomic size 10 to the power minus 10 meter हो। न्युक्लियर साइज भन्दा एटोमिक साइज कति ठुलो छ भने 10 to the power 5 times. Anisa भन
सर अलिकति माथि गरिदिनु न स्लाइड।
ल, यहाँ केही छैन यसमा त, ल यही भए भएन नानु, भएन।
यस सर भयो। यस सर भयो भयो।
ल अब यसमा रेडियस अफ न्युक्लियसको रेडियस 10 to the power minus 15 meter हुने भयो भाइ बहिनीहरू है। ल अब त्यसमा यहाँबाट atomic size 10 to the power minus 10 meter. त्यसो अब यहाँबाट अब कतिले ठुलो छ भन्दा यसमा एटोमिक साइज न्युक्लियर साइज भन्दा कति ठुलो भनेपछि यहाँनिर size of atom, size of atom, size of atom र अब यसमा size of atom is greater than the size of nucleus, greater than the size of Nucleus. Size of atom is greater than the size of nucleus by size of nucleus by the factor, कति फ्याक्टरले धेरै भयो? बाई the factor, त्यहीबाट भन्न सक्यौ 10 to the power 5 है, 10 to the power 5 फ्याक्टरले साइजले बढी भयो। अब यसमा त size of nucleus is greater than size of atom by the factor कति कति फ्याक्टरले? गौरव के भन्न खोज्यौ तिमी? गौरव भन।
सर।
हजुर भन।
सर, यो अनस्टेबल स्टेबल न्युक्लाइड्सहरूको कुरा गर्छ नि sir, N by P ratio greater than 1 भयो भने बिटा डिके।
त्यो त अहिले पख न, त्यसमा म्याजिक नम्बर सहित तिनीहरूमा डिस्कस गरौँला नि त्यो पोइन्टमा पुगेपछि।
ए ल ल हस् सर, यो रेडियो एक्टिभिटी नै थियो कि सर?
अहिले त बल्ल सुरुमा जनरल कुराहरू पो भइरहेछ त
होइन, यो रेडियो एक्टिभिटीकै कुरा हो क्या, त्यही भएर।
होइन, त्यसमा यहाँबाट जोडिने बाबु, त्यो कुन स्टेबल छ कुनको इभन अड यी कुराहरूले डिल गराइन्छ क्या है। ल अब यसमा जस्ट अब प्रोपर्टिज न्युक्लियर साइजको त कुरा तिमीले यहाँबाट डिल गर्न सकिहाल्यौ है।
ए।
अब त्यस भए भाइ बहिनीहरू यहाँबाट के बुझ भन्दा nuclear size, properties of nucleus, न्युक्लियसका केही प्रोपर्टिजहरू पनि बुझेन, बेसिक कुराहरू यो जान्नै पर्ने पोइन्टहरू। प्रोपर्टिज के के छन् त न्युक्लियसका प्रोपर्टिजहरू भन्यो भने न्युक्लियर चार्ज भनेको के बुझ्छौ भन त भाइ बहिनी? न्युक्लियर चार्ज तिमीले न्युक्लियर चार्ज भनेको अब यसरी बुझ्नु पर्यो कि न्युक्लियर चार्ज भनेको अब न्युक्लियसमा के के छ? यो न्युक्लियसमा प्रोटोन र न्युट्रोन छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन छ। अब न्युट्रोन चार्ज लेस हो भाइ बहिनी, neutron has no charge, neutron has no charge. त्यस भए अब न्युक्लियर चार्ज भनेकै चार्ज अफ प्रोटोन भयो। न्युक्लियर चार्ज is the अब टोटल चार्ज अफ प्रोटोन भनेर बुझ्नु पर्यो। Total charge of proton is the nuclear charge. त्यही भएर पोजिटिभली चार्ज हुन्छ भनेर अघि मैले सुरुमा भने नि, टोटल चार्ज अफ प्रोटोन। अब कुनै पनि प्रोटोनको नम्बर कति? Number of proton in any nucleus, number of proton in any nucleus कति भन त भाइ? प्रोटोन इन एनी न्युक्लियस, कुनै न्युक्लियसमा हुने नम्बर अफ प्रोटोन भनेकै एटोमिक नम्बर जेड हो कि होइन? जेड है। Number of proton in any nucleus is भाइ बहिनीहरू जेड। प्रोटोनको नम्बर हामीले के लेख्यौँ? जेड लेख्छौँ है त। उही जेड भनेकै प्रोटोनको नम्बरलाई डिटरमाइन गर्ने त हो नि। अनि इच प्रोटोनको चार्ज कति? इच प्रोटोनको चार्ज है, इच प्रोटोनको चार्ज कति हुन्छ? E, electronic charge in magnitude है। त्यसपछि त अब टोटल चार्ज अफ प्रोटोन कति? Total charge of nucleus, total charge of न्युक्लियसलाई त तिमीले यहीँबाट बुझिसक्यौ, Q equals to ZE भन्नु पर्यो क्या। न्युक्लियर चार्ज भनेको जेडई बुझ्नु पर्यो। अब हामी न्युक्लियर इलेक्ट्रोन र न्युक्लियस बिचको जुन फोर्स भन्छौँ नि, आउटर अर्बिटमा भएको कुनै एउटा इलेक्ट्रोन र न्युक्लियसको फोर्स भने जेई इन्टु जेडी गर्छौँ नि, त्यही बुझ। यो न्युक्लियर चार्ज, यो इलेक्ट्रोनको चार्ज, आउटर अर्बिटमा भएको कुनै इलेक्ट्रोनको चार्ज। यति त पहिला यसमा यो पनि गर्न सकिहाल्यौ, यो सकिहाल्छौ यसलाई है। अब जेडईलाई त इएसयु किन भन्नु पर्यो? कसले भन्यो फेरि यहाँनिर जेडईएसयु है भन्दैछौ नि। कोलम भयो नि बाबु, कोलम। अब जेड सिम्पली नम्बर बुझ, किन भइहाल्छ नि, युनिट किन हुँदैन? भक्काइदा हुन्छ। इलेक्ट्रोनको युनिट जे हुन्छ त्यही हुन्छ। जेड त नम्बर हो क्या केटाकेटी हो, जस्तै तिमीहरू पनि हावै निस्क्यौ। क्यु इक्वल्स टु एनई भने जस्तो, यहाँ त एन भनेको नम्बर अफ प्रोटोन, कुनैलाई सोडियम भन्यो भने सोडियममा कतिवटा प्रोटोन? 11, 11 इलेक्ट्रोनिक चार्ज भन्नु पर्यो क्या न्युक्लियर चार्ज भनेको। यसरी यहाँबाट यसलाई बुझ। न्युक्लियर चार्जमा कन्फ्युजन छ र न्युक्लियर चार्जमा हो, न्युक्लियर चार्ज यसमा है। अब यति कुरा आइसकेपछि न्युक्लियर मासको कुरा गर नि त, कति हो त न्युक्लियर मास? यो न्युक्लियर चार्ज। अनि भाइ बहिनीहरू न्युक्लियर मास कति हुन्छ भन त ल। न्युक्लियर मास कति हुन्छ भन्यो भने न्युक्लियर मास है, न्युक्लियर मास भनेको यसरी बुझ्ने, न्युक्लियसमा प्रोटोन र न्युट्रोन छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन छ भनेपछि total mass of proton, language लेखिनँ मैले, total mass of proton, mass of proton plus mass of proton plus mass of न्युट्रोनलाई नै के बुझ्नु पर्यो भाइ बहिनीहरू? मास अफ प्रोटोन र मास अफ न्युट्रोनको sum is called nuclear mass.
अनि न्युक्लियर मास त्यसमा कति हुन्छ भाइ बहिनी पछि जान्नुपर्ने हुन्छ। तिमीले एउटा प्रोटोनको मास एमपी छ भने, मास अफ प्रोटोन छ भने कतिवटा त्यस्ता प्रोटोन छन् भाइ बहिनी न्युक्लियसमा? ल भन त, तिमीहरूले सोध्दै गर्दै जान्छु मैले। एउटा प्रोटोनको मास, समरजितले गुड इभिनिङ पो भन्छ त अहिले आएर, किन गुड इभिनिङ समरजित? के भयो एक्कासी तिमी खुस्क्यौ क्या हो? ल यसमा न्युक्लियर मास बल्ल आयो कि जस्तो छ समरजित। ल यसमा इच प्रोटोनको मास एमपी छ भने भाइ बहिनीहरू त्यस्ता कतिवटा प्रोटोन छन् न्युक्लियसमा? जेडवटा प्रोटोन छन् भनेपछि ZMP total mass of proton. अनि मास अफ न्युट्रोन कति भन त भाइ बहिनी, के number of neutron, number of neutron कति? A minus Z, A minus Z है। ह गुड। अब ए माइनस जेड छ भने त टोटल मास भनेको यस्तो गर्नु पर्यो कि भाइ बहिनीहरू, इच प्रोटोनको मास, इच प्रोटोनको मास एमपी थियो, त्यहाँ कतिवटा प्रोटोन जेडएमपी प्लस अनि नम्बर अफ न्युट्रोन, अब एमा जेड घटाइदिएपछि नम्बर अफ न्युट्रोन आयो, अनि इच न्युट्रोनको मास एमएन भनेपछि यति त total mass of nucleus, it is the total mass of nucleus. Nuclear mass भनेको यही हो है भाइ बहिनीहरू। अहिले मास डिफेक्ट कुरा गर्छु म पछि, त्यसपछि यहाँ डिस्कस गर्नुपर्छ। न्युक्लियर मास, न्युक्लियर मास भनेको जेडएमपी प्लस अनि यही भन्दा कम हुन जान्छ, त्यसलाई नै हामी मास डिफेक्ट भन्थ्यौँ नि, त्यही कुरा भयो ZMP plus A minus ZMN. Okay भाइ बहिनीहरू, ओके। ल के भन्छ कृष्ण? अब यहाँबाट ए माइनस जेड। ल अब यति त गर्न सकिहाल्यो। न्युक्लियर साइजको कुरा जाउँ भाइ बहिनीहरू। अब न्युक्लियर मास पछि हामी लाग्यौँ न्युक्लियर साइजमा। न्युक्लियर साइज भनेको यस्तो हो क्या भाइ बहिनी। अब साइज भनेको सिम्पली अब उसले अकुपाई गरेको भोल्युमको कुरा आयो र न्युक्लियर साइज। अब यसमा के हुन्छ भन्दा न्युक्लियर साइज भोल्युम अफ न्युक्लियसको कुरा हुन्छ नि त। अनि भोल्युम बढ्नलाई न्युक्लियसको नम्बर बढ्यो भने साइज पनि त बढ्ने भएन होइन र भाइ बहिनीहरू। अब भोल्युम भनेको कति त, ल मान यो कुनै न्युक्लियस छ, यहाँ भएका न्युक्लियन्सहरू जति धेरै भए यसको भोल्युम पनि त्यति नै बढ्दै जाने त हो नि। भनेपछि भोल्युम कति, volume is proportional to, volume is proportional to केसँग, number of nucleus, number of volume is proportional to number of nucleons भाइ बहिनीहरू। न्युक्लियसमा भएका न्युक्लियन्सको नम्बरले भोल्युमलाई डिटरमाइन गर्छ। न्युक्लियन्सहरू धेरै भयो भने भोल्युम पनि त बढ्ला नि, यसै सोच न है। अब यति कुरा आइसकेपछि आज सर आज फर्ममा होइसिन्छ किन नरेश, किन म फर्ममा हुन्छु, सधैँ फर्ममा त हुन्छु नि। नरेश भाइ किन हर दिन फर्ममा थिएन म? ल अब सुन है त, कुरा के भयो भन्दा भाइ बहिनीहरू, यसमा नरेश मुकेश हो, सानो लेटर बनाएर किन सानो लेखा, अलिक ठुलो लेखिदिउँ र। भोल्युम अफ न्युक्लियस, भोल्युम भनेको न्युक्लियर साइजले भोल्युमलाई डिटरमाइन गर्छ। भोल्युम, त्यो भोल्युम केले गर्दा बढाउँछ? त्यसमा भएका न्युक्लियन्सका नम्बरहरूले, न्युक्लियन्सका नम्बरहरूले बढाउँछ। भनेपछि त अब यसरी बुझ न, अब नम्बर अफ न्युक्लियन्स भनेकै ए भन्ने त हो नि होइन, किन न्युक्लियन्स भनेकै ए होइन त, किन मास नम्बर अफ प्रोटोन र मास नम्बर अफ न्युक्लियनको समलाई नै हामी के बनायो त ए भन्यो भने अब 4/3 पाई आर क्युब भोल्युम भएर आर रेडियस भएको न्युक्लियसको लागि volume 4/3 pi r cube is proportional to A भन्न पायो केटाकेटी हो। अब अरू त कन्स्टेन्ट छ, R is proportional to r cube is proportional to A, R is proportional to A to the power 1/3 है, A to the power 1/3, A to the power 1 by। अब यहाँबाट के आउने भयो भन्दा भाइ बहिनीहरू A to the power 1/3 भयो। अनि यहाँ कुनै प्रोपोर्सनालिटी कन्स्टेन्टलाई हटाउँछौँ नि त, R equals to R naught लिने, R naught A to the power 1/3 है भाइ बहिनीहरू। यो रिलेसन रिलेटेड क्वेसन त सोधिदिन्छ है, अहिले म पछि पछि क्वेसन पनि गराउँछु। R naught A to the power 1/3, R naught भनेको के हो त? अब यसमा are not भनेको भाइ बहिनी, R naught is the R naught is nuclear unit radiation. अब यसमा nuclear unit radius, nuclear unit radius R naught है। अब यो are naught nuclear unit radius हो भन्ने बुझ। Are नटको भ्यालु कति थाहा छ भाइ बहिनी? Are not, अब are not अलिअलि अलिअलि बुक अनुसार त भेरिएसन पाउने गरे हुन्छ, त्यही 1.2 फर्मी, कहीँ 1.4 पनि लेख्ने गरे हुन्छ, खासै त्यति फरक त पर्दैन। 1.2 फर्मी, 1.2, 1.2, 1.3, 1.4 सम्म लेखेको पाइन्छ है। अब यहाँनिर 1.2 फर्मी, 1.2 देखि 1.8 एभरेज राख न, झन्डै झन्डै 1.2 फर्मीको रेन्जमा न्युक्लियर साइज, न्युक्लियर के न्युक्लियर एटम युनिट रेडिएसन। अब यहाँबाट न्युक्लियर यसको क्वेसन अहिले म्याक्सिमम गराउँछु है, एल्युमिनियम कपर भनेर दिया हुन्छ पहिला। अब यसको पहिला केही प्रोपर्टिजहरू पनि गराउँ न। न्युक्लियर डेन्सिटीको कुरा हेरौँ त। न्युक्लियर डेन्सिटी, अब न्युक्लियर डेन्सिटी कति होला भाइ बहिनीहरू? पोइन्ट सम्झाइदिउँ कि यो कसरी आयो भनेर देखाइदिउँ भन त भाइ बहिनी, तिमीहरूले जे भन्छौ त्यही गर्छु। ल के गरौँ, टक्क सम्झे त भइहाल्छ, अब प्रुभ गर्न चाहिँ लाग्नु त पर्दैन। 10 to the power 27 हो, 10 to the power 27 भन्छ त केटो त, त्यति बढी त होइन है केटो, 27 होइन क्या, 17 हो है। अब यसमा भनिदिनु पर्ने हो र, यसरी यसरी आयो भने प्रुभ गरिदिनु त पर्दैन नि, पर्छ र। यस्तो हो, न्युक्लियर डेन्सिटी भनेको यसरी बुझ न, nuclear mass upon nuclear volume. Nuclear density भनेको के हो भाइ पनि हेर त, न्युक्लियर डेन्सिटी भनेको mass upon volume, nuclear mass upon nuclear volume है, nuclear mass upon nuclear volume हुन्छ भाइ बहिनीहरू, nuclear mass upon nuclear volume. अब न्युक्लियर मास त अब तिमीहरूलाई पुरै न्युक्लियसको मास थाहा छँदैछ, ZMP plus A minus ZMN भनेर गरेको त बिर्सा छैनौ है। अपन न्युक्लियर भोल्युम कति, न्युक्लियर भोल्युम, अब भोल्युम न्युक्लियर भोल्युममा त 4/3 पाई आर क्युब भन्न सक्यौ, 4/3 pi r cube nuclear volume. यसो गर्दा अब यहाँ फेरि के हुन्छ भन्दा भाइ पनि यसमा मास अफ प्रोटोन is झन्डै equals to mass of proton is झन्डै यस पर्छ भन्यो हो र, नगरे पनि हुन्थ्यो होला, हुन त सम्झिने। अब यसो गर्न चाहिँ नलाग है। यस्तो भयो, मास अफ प्रोटोन is झन्डै equals to mass of neutron हुन्छ भाइ बहिनीहरू। यसले गर्दा अब माथिको factor ZMP plus AMN minus ZMN हुन्छ, जेडएमपी र जेडएमएन कट भएपछि अब माथि के हुन्छ, एएमएन हुन्छ। तल भोल्युमको केसलाई चाहिँ यस्तो गर्ने 4/3 पाई अनि are not, आरको ठाउँमा के लेख्ने, आरको ठाउँमा त थाहा छ नि, R naught A to the power 1/3, R naught A to the power 1/3 को क्युब गरेर यसरी भ्यालु राखेर सल्युसन गर्दा भाइ बहिनीहरू, यी फ्याक्टरहरू राखेर गर्दा यहाँबाट के आउँछ भन्दा तिमीहरूलाई झन्डै न्युक्लियर डेन्सिटी कति आउँछ, 2.2 अथवा 2.1 समथिङ कति छ है, त्यसलाई करेक्सन गरेर 2 पोइन्ट यस अब 2 पोइन्ट यो गर्नुभन्दा पनि ल 2.2 नै होला ठिक छ, into 10 to the power 17 आउँछ है, 17 kg per meter cube, kg per meter cube यो रेन्जमा छ है न्युक्लियर डेन्सिटी। न्युक्लियर डेन्सिटी अब यसमा न्युक्लियर डेन्सिटीको अर्डर यो हुने भयो भाइ बहिनीहरू, 2.2 into 10 to the power 17। अब सोच त आफै यसो अनुमान लगाऊ त भाइ बहिनीहरू, न्युक्लियर डेन्सिटीको हेर त कति, यो थोरै भ्यालु हो र, यो सानोतिनो भ्यालु हो त भाइ बहिनीहरू, यो सानोतिनो भ्यालु त होइन। भनेपछि अब यति ठुलो भ्यालु छ कि भाइ बहिनीहरू, न्युक्लियर डेन्सिटी भनेको रोहन यस्तो भयो, न्युक्लियर डेन्सिटी भनेको nuclear mass upon nuclear volume. Nuclear mass त अघि भर्खर त्यहाँबाट सिकाएँ, ZMP plus A minus ZMN गर्न सिकाएँ तिमीहरूलाई है। अनि volume 4/3 pi r cube, आरलाई मैले R naught A to the power 1/3 लेख्न सकिन्छ। ती गिभन भ्यालुहरू भ्यालु पुटिङ एन्ड सल्युटिङ सबै नोन छन्। यसो गर्दा यहाँ अब के आउने भयो भन्दा भाइ बहिनीहरू, यो ए त कट हुन्छ क्या, यो क्युब भएपछि यो ए कट हुन्छ, MN upon 4/3 pi r naught cube हुन आउँछ क्या है।
By R naught cube. यसो गर्दा यो भ्यालु सब्स्टिट्युट गर्दा झन्डै 2.23 2.3 अब जति होस् केही छैन into 10 to power 17 kg per meter cube. यस्तो हाई कम्पेरेबल यो के छ त? अब यसमा यस्तो कम्प्याक्ट, यसमा न्युक्लियसमा भएका भाइ बहिनीहरू यी जुन न्युक्लियन्सहरू छन् नि, न्युक्लियन्सहरू यस्तो टाइटली क्लोज छन्, हेर त यस्ता कम्प्याक्ट छन् है, सो कम्प्याक्ट। ओ बाबा, यति डेन्सिटी भनेको त तिमीहरूले त अनुमानै लगाएको थिएन होला के, अनुमान लगाएको थियौ? अब यसमा न्युक्लियर डेन्सिटीलाई यही डिनोट गर्नुपर्छ भन्ने छैन, रो एन गरिदेऊ न कसले यार, न्युक्लियर डेन्सिटीलाई रो एन गरिदेऊ, सकिहाल्यो। न्युक्लियर डेन्सिटी यति बढी छ कि भाइ बहिनीहरू 10 to the power 17 kg per meter cube त यसमा कम्प्याक्ट छन् है न्युक्लियन्सहरू, यस्तो कम्प्याक्ट छन् कि अब यस्तो भनिदिन्छ के, यस्तो कम्प्याक्ट छन् कि भाइ बहिनी न्युक्लियसमा न्युक्लियन्सहरू यिनीहरूलाई लिफ्ट गर्न तिमीहरूको इम्पोर्टेन्ट क्वेसन पनि थियो नि 12मा, न्युक्लियर त्यहाँ न्युक्लियन्सहरूलाई लिफ्ट गर्न, उठाउनको लागि, निकाल्नको लागि इभन अ पावरफुल क्रेन, एउटा ठुलो पावरफुल क्रेनबाट पनि पोसिबल छैन र क्या। हेर त कति ठुलो यसमा क्रेनवाला कुरा थियो नि, याद छ नि? यसपछि यति हाई डेन्सिटी न्युक्लियर क्रेनबाट पनि possible, powerful crane is also not sufficient. किन यति पावरफुल छन्, यति टाइटली छन् कि even a powerful crane, even a powerful crane is also not possible भनेर डिल गर्नु पर्थ्यो, not possible हो यस्तो। त्यही भएर त हाई न्युक्लियर डेन्सिटीले गर्दा त्यहाँ फोर्स पनि त धेरै हाई छ नि न्युक्लियर फोर्सहरू। अब यति पोइन्ट यहाँनिर जान्नु पर्यो है भाइ बहिनी तिमीहरूले, हाई इभन पावरफुल क्रेनले पनि लिफ्ट गर्न सक्दैन भन्ने टर्ममा यसलाई डिल गर्न सकिहाल्छौ। यसमा त पक्कै यति पोइन्टहरू त पहिला न्युक्लियर यसमा डेन्सिटी पार्टहरूमा जानिराख है। यसमा यहाँनिर यति कुरामा त अरू मलाई केही सोध्नुपर्ने छ भाइ बहिनीहरू? न्युक्लियसको साइज के हुन्छ भाइ बहिनी? न्युक्लियस साइज डिफ्रेन्ट फर यसमा हेभियर, अब यहाँ लाइटरको भन्दा हेभियरको के हुन्छ भाइ बहिनीहरू? साइज अफ न्युक्लियस हेभियरको, ल ब्ल्याक बडी पनि टु मच हाई हो। अब यसबाट के हुन्छ, ब्ल्याक बडीको त कुरा यस्तो बाबु, उसको ग्राभिटी बढी हो, इभन यसमा स्केप भएर जान नदिने कुरा हो है त्यसमा। भनेपछि अब यहाँनिर के हुन्छ, न्युक्लियर साइज के छ भाइ बहिनीहरू? Size of nucleus is different for different भनेको फर हेभियरको लागि साइज अफ न्युक्लियस हेभियर छ, लाइटरको लागि साइज अफ न्युक्लियस लाइटर छ। तर डेन्सिटी अफ त के हुने भयो त, त्यसमा भएका डेन्सिटी जुन न्युक्लियर म्याटरको डेन्सिटी छ नि त्यो पनि सबैको लागि सेम छ भन्ने बुझाइ। कुरा बुझ्यो? यो ल्याङ्ग्वेज लेखिदिउँ कि पर्दैन? यो ल्याङ्ग्वेज हो, यही टर्म भन्न खोजेको क्या मैले भन्न खोजेको पोइन्ट के हो भन्दा न्युक्लियसको साइज डिफ्रेन्ट एटमको लागि डिफ्रेन्ट छ। सुनिरहेको छौ? नभए आफै लेख त, साइज अफ न्युक्लियस is, ल नोट गर त, नोट गर भनिदिएँ यत्तिकै, लेखिदिने हो र, लेखिदिने हो त। साइज अफ न्युक्लियस के छ, न्युक्लियसको साइज डिफ्रेन्टको लागि डिफ्रेन्ट छ, त्यही भएर यहाँ मैले भन्न खोज्दैछु के। अब यसमा डेन्सिटी त के छ, डेन्सिटी अफ म्याटरको त सबैको सेम छ भने अब यहाँनिर के हुने भयो भन्दा भाइ बहिनीहरू अब यसरी यहाँबाट बुझ्ने एलिमेन्ट फरक भएपछि साइज फरक भइहाल्छ नि, यस भइहाल्छ। अब पर्दैन के लेख्नु परेन, सब लेख्नु भनिदिन्छु। अब यहाँबाट कुरा के रह्यो भन्दा साइज डिफ्रेन्ट छ, साइज चाहिँ किन त्यो न्युक्लियर अब नम्बरै धेरै फरक पर्छ साइज, तर त्यसमा भएका ती एटमहरूको कम्प्याक्टनेस चाहिँ यही हुने हो क्या है, कम्प्याक्टनेस यही हुने हो। जस्तो अब एउटा क्वेसन नै डिल गरौँ न भाइ बहिनीहरू, यहाँनिर के दिन सक्यो भन्दा the mass number of nucleus is the mass number of nucleus, mass number of nucleus, न्युक्लियसको mass number is, mass number of nucleus is 216। त यसमा the size of such nucleus, size of such, ल गर त भाइ पनि यसको the size of such nucleus is, अब are not त दिएको पनि हुनसक्छ, नदिए पनि आफै राख है, 1.2 फर्मी भने नि मैले 1.2 फर्मी। ल ट्राई गर त भाइ बहिनीहरू, मास दिएको छ, साइज निकाल्नु पर्यो, साइज निकाल्नु पर्यो। कति आउला? 1.6 नै राख, के अरे 1.2 नै राख है। 24 फर्मी आयो हो र। ए भाइ बहिनी के गरेको त्यस्तो आउँदैन होला। R equals to R naught A to the power 1/3 होइन, R naught 1.2 Fermi राख। ए कति छ? 216। 216 भनेको त यसरी सोच न कति आउला, 1/3 भनेपछि अब यसको कति आउला त 1/3 216, 1/3 गर्दा, 1/3 गर्दा 216 को 1/3 गर्दा कति? 216, 6 आउँदैन त, हेर न आफै हो, सुमितले भनिदिइहाल्यो 6 6 हुने भएन। अब यसमा अब त्यसो 1.2 इन्टु 6 हुने भयो। अब यसमा के हुने भयो त? यहीबाट गर्दा कति 6 2 12, 7.2 फर्मी भाइ पनि 7.2 फर्मी जानिराख है, सक्छौ यसलाई। अर्को पनि एउटा क्वेसन लेखाउँ न, यसको साइज रिलेटेड क्वेसन यहाँ दिँदाखेरि नचुकिने। क्यालकुलेसन हावा हो मेरो। सुमित तिमी हावा गर्छौ त म त सुमित, दुईजना सुमित छौ क्या तिमीहरू यहाँनिर? एउटा ए कृष्ण भाइ तिमीलाई के पर्यो फेरि?
सर
किसनजी भन।
साइज भन्दा भोल्युम निकाल्ने हो सर कि रेडियस नै हो?
रेडियस हो बाबु, रेडियस सुसेन भाइ है।
ए मैले भोल्युम निकाल्न थालेको थिएँ।
अनि भोल्युम निकाल्छौ त अनि त्यस्तो त्यस्तो गर्छौ अनि हावा काम गर्छौ तिमी होइन?
ए मैले त साइज भन्दा।
साइजलाई भोल्युम नबुझ न बाबु, साइजलाई त रेडियसै बुझ है।
ए हस् सर, thank you.
ल त्यही पनि अप्सन हेरेर त मिलाइहाल्छौ क्या तिमी है।
ए हुन्छ सर।
अप्सनमा मिटर क्युब दिएको हुन्छ र
ए हुँदैन, यसो बुझेँ।
त्यो गरेर आज भोज सोचमा गएन हौ, म्युट भयो। ल अब यसमा यसकै टाइपको रेडियसै टाइपको है। The ratio of the radii of the ratio of the radii, the ratio of the radii of the nuclei, radii of the nuclei of the nuclei aluminium, यसमा एल्युमिनियममा 13 aluminium 27 and 13 aluminium 27 and 52 tellurium, 52 tellurium 125। ल यसको निकाल त भाइ बहिनीहरू, is approximately, ल यसको डिल गरिहाल न, approximately the ratio of radii of nuclei of, nuclei of छुटेछ ल ठिक छ केही छैन, न्युक्लियाई अफ एल्युमिनियम this र टेलुरियम दिसको रेसियो निकाल्नु पर्ने भयो। ल कति होला? धेरैले मिलाइसक्यो कि जस्तो लागिसक्यो मलाई। खै 3/5 ल्यायो, ठिक छ, गुड। ए तगडा छ नि तिमीहरू सबले 3/3/3/5 भनेर रहेछ। कृष्णले के भन्छ हो नि सर, के सर जहिले नि भोजमा दिन त निम्तो पनि हुनु पर्यो नि। ठिक हो, ठिक हो बाबु, अब म निम्तो दिन्छु तिमीलाई भोजमा, केही के स्पेसल पारेर दिने भन्ने नै थाहा भएन, बरु केही पारौँला नि कृष्ण तिमीलाई निम्तो दिनलाई। रेडियस is proportional to भाइ बहिनीहरू a to the power 1/3 त थाहा छँदैछ तिमीहरूलाई, यही गरिदिनु त नि सिधै R1 upon R2 equals to A1 upon A2 को पावर 1/3 है, 1/3। यो त डिल गर्न सकिहाल्छौ हेर केटाकेटी हो। अब यति गरेपछि अब के आउनु भयो, अब त राखिदिइहाल होइन। छोराको बिहेमा हुन्छ युवराज, तिमी पनि हावै निस्क्यौ बाबु, भर्खर कलिलै बाल विवाह, भर्खर मेरो बाबु 5-6 इयर्सको त भयो। ल ल यसमा हेर है त, A1 upon A2। अब यहाँबाट मेरो छोरोको बिहेमा त कृष्णले आफ्नो छोरो डोर्याएर लिएर आउला त। ल अब यहाँनिर हेर A1 upon A2, ल ल ल ल ल सुन सुन, ए नलेखा धेरै च्याट अफै गर्नुपर्ने भइसक्यो है तिमीहरूलाई। अब A1 कति भयो? A1 यहाँ त दिएको छ 27 अपन, ल सिधै भयो 27 अपन 125 छ भाइ बहिनीहरू, पावर 1/3। अब यो गर्दा के आउनु भयो त? 3/5 आउने भयो सिधै। यता गर्न सकिहाल्छ। अब यो टाइपको त तिमीहरूलाई धेरै गराइराख्नुपर्ने भन्ने छैन। अब यसमा कुनैलाई यस्तो भनिदियो भाइ बहिनीहरू, यो 11 सोडियम 23मा AZ का नम्बरहरू निकाल त, number of proton, number of proton कतिवटा, number of proton equals to what? Number of neutron, number of neutron, न्युट्रोनको number निकाल। त्यसरी नै नम्बर अफ इलेक्ट्रोन, ल नि त भाइ बहिनीहरू गर त, नम्बर अफ इलेक्ट्रोन सोडियम यसमा number of electron, number of neutron यति डिल गर्न सक्नु पर्यो। त सबले गरिसक्यो पक्कै, यहाँबाट आइसक्यो होइन तिमीहरूको यसमा केही छैन यहाँनिर। सकिन्छ? ल भइहाल्यो, म गर्दिनँ आफै गरेर। 11 12 11 आयो हो, 11 12 11 12 11 आयो भनिसकेपछि त कुरै सकिहाल्यो होइन। यही गर्ने त हो नि, प्रोटोनको नम्बर भनेको जेड, जेड भनेको नम्बर अफ प्रोटोन, जेड 11 भयो। अनि प्रोटोन र इलेक्ट्रोन त बराबर हो, यही 11 भयो। इलेक्ट्रोन र प्रोटोन के भयो? इलेक्ट्रोन एन्ड प्रोटोन यही भयो। अनि न्युट्रोन निकाल्ने भनेको अघि सिकाएँ त मैले, ए माइनस जेड, ए कति छ? 23 छ, जेड 11 छ, भनेपछि यहाँबाट कति आउनु भयो? 12। नम्बर अफ न्युट्रोन चाहिँ number of neutron 12, number of electron र प्रोटोनको त कुरा तिमीहरूले यहाँबाट गर्न सकिहाल्छौ, यसमा पनि कन्फ्युजन छैन। त भाइ पनि यसमा कन्फ्युजन नो कन्फ्युजन। अब यसमा न्युक्लियर चार्जको केसमा त हामीले डिल गरिसक्यौँ, न्युक्लियर साइज, न्युक्लियर मास। अब यी रेडियस रिलेटेड क्वेसनहरू पनि सर यहीँबाट गर है, डिल गर्न सकिहाल्छौ। अब यस्तो हुन्छ भाइ बहिनीहरू, आइसोटप, आइसोबार, आइसोटोनलाई त तिमीहरूले केमिस्ट्रीमा पढ्यौ होइन? आइसोटोप, आइसोटोप, आइसोबार सक्छौ नि? मैले यहाँ केही भन्नुपर्ने छ र? आइसोटोप, आइसोबार, आइसोटोन्समा केही भन्नुपर्ने भए भन। पक्कै छैन, केमिस्ट्रीमा धुलो चाट्याउने गरी पढाएको छौ होइन, मैले भन्दिनँ है त। भन्नुपर्ने छ? छैन छैन छैन, गुड। अब यसको लागि अब यस्तो हो, अब आइसोटोपलाई त के बुझ्ने भन्दा आइसोटोपमा पुरै थाहा छ, अलिक क्लियर छ। अब बार भने यस्तो हुने भयो, आइसोटोपमा के हुन्छ? आइसोटोपमा टोपको केसमा आइसोटोपमा जस्तै तिमीले यहाँनिर बुझ्ने कि आइसोटोप हाइड्रोजन आइसोटोप भन्ने पढाएको हुन्छौ नि जस्तै। ल अब हाइड्रोजनको यसमा यहाँ हाइड्रोजन यसमा सबै तिमीहरूलाई ट्रिटियम ड्युटेरियम पढाए होइन त, भनिदिनै पर्ने, ल भनिदिनु भन्छौ। ल आइसोटोप भनेको एलिमेन्ट, अब यसमा यस्तो भइदियो जस्तै अक्सिजनको केसमा 8 O 16 अनि 8 अक्सिजन 17 लाई यही हेरेर आफै भन है त, अनि 8 O 18 भनेपछि के बुझौ त ल आइसोटोपलाई? यति हेरेर भन त आइसोटोपलाई तिमीहरूले के बुझौ? ल यही हेरेर भन। आइसोटोप अथवा क्लोरिनमा कुरा गर्यौ भने 17 Cl 35 Cl 35 17 chlorine 37, यी क्लोरिन आइसोटोप भए। क्लोरिन आइसोटोप लिडमा होला, युरेनियममा। अब के बुझौ त आइसोटोपलाई? ल भन आइसोटोपलाई, आइसोटोपलाई atomic number same, mass number different भन न। अब ल्याङ्ग्वेज त आफै लेखिसकिहाल्यौ। कस्तो रहेछ आइसोटोप भनेको? Atomic number Z same, Z same but A different है। ल यति भनेपछि बुझ, Z same A different, Z चाहिँ सेम छ, जेड सेम छ, ए डिफ्रेन्ट छ भने यिनीहरूलाई हामी आइसोटोप भन्यौँ। आइसोबारमा म एक दुईवटा इक्जाम्पल लेख्छु अनि त्यहीबाट भन है। अब यहाँबाट आइसोबारमा, अब आइसोबार यी त सबै केमिस्ट्रीमा मजाले पढेर आउँछौ कि यहाँ त फिजिक्समा भन्दा त्यहाँ बढी युज हुन्छ। आइसोबारमा सुन है त, अब यसमा आइसोबारमा 18 argon 18 argon 40 and 20 calcium 40। भनेपछि ल के बुझ्यौ एउटा इक्जाम्पल। त्यस्तै अब यहाँबाट 1H 3 and 2 HE ल 3 भन्यो भने अथवा यसबाट के बुझ्यौ तिमीहरूले? ल भन त, यसलाई आइसोबारलाई के भनेर बुझ्छौ? आइसोबारलाई सेम मास नम्बर हो, same mass number same different भइहाल्यो। टप र बार अपोजिट, टप र बारमा अपोजिट। अब बिटा यसो भइदियो, यहाँबाट मास नम्बर सेम, बिटा डिकेले ठिकै भन्दैछु, बिटा डिकेले प्रड्युस गर्ने केसमा त पछि जाउँला नि। आइसोटोनमा के बुझ्छौ भाइ बहिनी? आइसोटोनमा एउटा म लेख्छु इक्जाम्पल, जस्तै 6 carbon 14, 6 carbon 14 and 8 oxygen 16। ल यो दुईटालाई तिमीहरूले के बुझ्छौ भन त? जुन दुईटा मैले इक्जाम्पल लिदिएँ नि, 6 carbon 14 8 oxygen 16 अथवा 6 carbon 14 6 carbon 14 and 7 7 nitrogen 13। ल यसबाट बुझ त, यसलाई के 15 नाइट्रोजन 30 15। ल यसबाट के बुझौ? आइसोटोन भनेको नम्बर अफ न्युट्रोन सेम भन्ने बुझ्नु पर्यो। ल हेर नि यहाँनिर A minus 8 16 minus 8 8 14 minus 20 को नम्बर अफ न्युट्रोन कति? नम्बर अफ न्युट्रोन यहाँ पनि 8, दुईटामा यसमा पनि नम्बर अफ न्युट्रोन कति हेर त 8। अब जस फेरि 8 आउनेमा मात्र भन्नु खोजा त होइन, number of neutron same. ए पार्टलाई हामी के भन्छौँ त? आइसोटोन, आइसोबार, आइसोटोन यसरी सकिन्छ होइन। अरू धेरै प्रोपर्टिजहरू केमिस्ट्रीबाटै पढ। टोनको एन मिन्स न्युट्रोन सम्झिने, अब केही सम्झिनै पर्यो त। टप भनेपछि अब आइसोटोप, हाइड्रोजन आइसोटोप भने कति पढा हुन्छ नि केमिस्ट्रीमा, अब त्यसै थाहा हुन्छ टोप भनेपछि। अब यसमा अनि बार भनेपछि त मासको कुरा आइहाल्यो, बार मास, त्यसपछि टोन भने neutron, tone neutron, tone neutron भने टोन उस्तै सुनिन्छ नि त, tone neutron, tone neutron, tone neutron भन्ने टर्ममा गएर यति डिल गर है। ल अब यसमा त यहाँनिर डिल गर्न सकिहाल्छ। आइसोटोन, आइसो, यसमा आइसोटोन, आइसो के भयो त्यसमा आइसोटप, आइसोटप, आइसोटोन, आइसोबार। अनि अब यसमा त अरू तिमीहरूले केमिस्ट्रीमा हेर्छौ भनेर छोडिदिएँ है मैले, सकिन्छ के भनिदिनु पर्ने अझै? अझ यहाँ त आइसोटोन भने अब यसपछि आइसोटोपहरू है, आइसोटोप, आइसोटोन, आइसोडाइफर भन्ने पनि हुन्छ अझ, आइसोडाइफर थाहा छ भाइ बहिनी तिमीलाई? आइसोडाइफर भनेको आइसोडाइफर्स के होला? आइसोडाइफर्स भनेको न्युट्रोन र प्रोटोनको डिफरेन्स सेम हो नि, न्युट्रोन र प्रोटोनको डिफरेन्स सेम हो नि। जस्तै एउटा म इक्जाम्पल लेख्छु है त, uranium 235, uranium 235, 92 uranium 235 and यसमा थेलियम 90 थेलियम 231 231। अब यसमा हेर, यहाँबाट के बुझ भन्दा यसबाट के त के सेम भएको आइसोडाइफरमा you having same difference of neutron and proton, same difference of neutron and proton, proton र न्युट्रोनको डिफरेन्स सेम भएकोलाई हामी आइसोडाइफर भन्यौँ है। भनेपछि del N equals to del P भन्ने बुझ न, del N equals to del पीलाई आइसोडाइफर भन्ने भयो। सकिन्छ होइन यसमा? अरू यसलाई तिमीहरूलाई मैले यसमा के के छन् के दिमाग हल्लाउँछन् भनेको छु। ल यसलाई त नाप छैन। आइसो इलेक्ट्रोनिक भने पनि त्यहीबाट यसको सबै कुरा यसलाई यहाँ भन्दा पनि अब यसको त इक्जाम्पल यसरी कहाँ घोक्ने हो केटा हो, यसरी घोक्ने होइन नि त। इक्जाम्पल त्यहाँ हेरेर अनि यो टप हो, आइसोबार हो, यो भनिदिने हो नि त। दिए इक्जाम्पल क्वेसन दिइहाल्यो भने प्रत्येक भाइले केही सोध्दैछ। प्रत्येक भाइ भन,
सर त्यो अलिकति आइसोटोनको अलिकति भनिदिनु न सर। म
डेल पी र कुन आइसोटोन
हजुर।
अनि टोन भनेको न्युट्रोनको नम्बर सेम के, हेर त सबैमा न्युट्रोनको नम्बर यहाँ हेर है, 16 न्युट्रनको नम्बरमा मैले न्युट्रन नम्बर निकाल्न सिकाएको थिएँ नि तिमीलाई, N equals to A minus Z गर्ने हो कि बाबु?
हजुर। ए माइनस जेड। हजुर हजुर सर।
हो। अनि हेर न, 14 माइनस 16 गर्दा कति आयो?
ए ए हजुर सर, बुझेँ, 8 आउँछ।
अनि 16 माइनस 8 गर्दा यही डिफ्रेन्सलाई नै हामी के भन्यौँ त?
ए
यो डिफ्रेन्सलाई, यो डिफ्रेन्स नै के हो त? यो डिफ्रेन्स is
isotone हो सर।
आइसोटोन भने। अरू त अब धेरै योभन्दा यसमा मैले टाइम वेस्ट गरिनँ है, सक्छौ नि, यसलाई गर्न सकिहाल्छौ।
सकिहाल्छ, भयो सर।
ल सक्छौ।
Yes sir.
अब यति कुरा आइसकेपछि तिमीहरूलाई अब यसमा आइन्स्टाइन मास इनर्जी रिलेसनले के भनेको थियो भाइ बहिनीहरू? आइन्स्टाइन मास इनर्जी रिलेसनले, आइन्स्टाइन मास इनर्जी रिलेसनले, आइन्स्टाइन मास इनर्जी रिलेसनको अनुसार तिमीहरूले के बुझ्नु पर्यो भन्दा कुनै पनि अब यसमा हेर, रिलेटिभिटी अनुसार अब यसमा मास र इनर्जी के हुन् त? फिजिकल क्वान्टिटी हुन्, एउटा अर्कोमा इन्टरचेन्ज हुन सक्छ। Mass and energy, mass and energy, mass and energy अब यस्ता फिजिकल क्वान्टिटी हो, change, interchange each other, interchange, interchange each other, interchange each other, each other. त्यो अब कसरी चेन्ज भएको छ भन्ने कुरा यहाँ मास डिफेक्टमा हामी कुरा गरिहाल्छौँ। युवराज भाइ भन।
सर,
हजुर।
मास त इनर्जीमा कन्भर्ट भएको धेरै इक्जाम्पल छन् होइन सर? इनर्जी मासमा कन्भर्ट भएको इक्जाम्पल के छ सर?
इनर्जी त छ नि त, अब हामी एटोमिक पार्टिकलहरूमा त पढिहाल्छौँ नि, एलिमेन्ट्री पार्टिकलमा।
इनर्जी रियल मासमा कन्भर्ट कसरी भएको छ सर?
कुनमा इनर्जी मासमा भन्यो कि मास इनर्जीमा?
नै, मास इनर्जीमा कन्भर्ट त धेरै ठाउँमा भएको थाहा पनि हामीले देखिन्छ पनि होइन। जस्तै अब दाउरा बालियो आगो बल्छ होइन, इनर्जी। अब तर इनर्जी मासमा कन्भर्ट भएको इक्जाम्पल केही छ सर?
अब आउँछ नि यही कुरा हो त नि अब गर्ने, जस्तै हामी बाइन्डिङ इनर्जीका कुराहरू यसमा त धेरै, अब जस्तै मास डिफेक्टका कुराहरू आउँछ नि त। अब यसपछि त तिमीलाई त प्र्याक्टिकल भिजुलाइज नभए हो, तिमीले पार्टिकल फिजिक्समा धेरै नपढाए भएर है।
इनर्जी पनि मासमा कन्भर्ट भएको छन्?
भन्नाले यस्तो हो, एक्सचेन्ज हुने इनर्जी नै मासमा ठ्याक्कै त्यसरी कन्भर्ट हुने त होइन, मास इनर्जी एक्सचेन्ज। जस्तै कुनैको इनर्जी घट्यो भने त के भयो, मासमा गयो भन्ने अर्थमा कुरा गरिन्छ। म आउँछु त्यसमा, पख पार्टिकल फिजिक्समा पनि त अलिअलि कुरा हुँदै जान्छ धेरै त। त्यस्तो तिमीले भिजुलाइज गर्ने भनेको त मासै इनर्जीमा कन्भर्ट हुने केस हो है, कुरा बुझौ।
मैले सर यस्तो भनेको थिएँ कि इनर्जी मास इनर्जीमा कन्भर्ट भएको धेरै इक्जाम्पल छन् होइन, तर इनर्जी चाहिँ मासमा भएको इक्जाम्पल छैन, मतलब अझैसम्म पत्ता लागेको छैन भनेर लेखेको थिएँ कि त्यो बुकमा।
त्यही अब रिले होइन, आइन्स्टाइनले भनेकै त्यही कुरा त हो नि, जस्तै यहाँ इन्टरचेन्ज हुनसक्छ तर उसले
आइन्स्टाइनले त इन्टरकन्भर्टिबल भनेको होइन?
भने इन्टरकन्भर्टिबल इन्टरचेन्ज इच अदर भनेको छ कि उसले। अब प्र्याक्टिकली हामीले मास इनर्जीमा कन्भर्ट भएका केसहरू त डेली लाइफ लगभग धेरै जस्तै फिल भन्दा पनि फिलै भन्ने भन्दा पनि इजिली बुझ्न सक्छौँ, डिल गर्न सक्छौँ होइन।
हजुर
इनर्जीको केसलाई त अब त्यसरी नै भिजुलाइज गर्न सक्ने भन्ने त छैन।
हजुर,
यता पार्टिकलमा पनि केही कुराहरू त्यसमा सरले बुझौँला।
यो बोजोन्सहरूको केसमा आउँछ क्या होइन सर, ग्लुअन्सहरूको?
त्यता तिमीले ती केसहरू पढाएर रहन्छौ जस्तो लाग्यो क्या त्यतातिर अलिअलि हो।
अँ सर, पढेको थिएँ अनि त्यहाँ लेखेको थिएँ कि बुकमा। अनि
ल ठिक छ, पियर प्रोडक्सनका कुराहरू आउँछन्, एनिलेसनका कुराहरू आउँछन्, त्यो पनि त हो नि।
हजुर हजुर।
ल यसलाई गरौँ ल। त्यहाँ अहिले तिमीलाई अहिले यसरी यसरी भन्नुभन्दा त्यो बेला भन्दा अझ इजी होला क्या, बुझ्न सजिलो। अब कुनै मास इनर्जी यम मास इनर्जीमा कन्भर्ट गयो भने ई इक्वल्स टु सिम्पली के हो त, एमसी स्क्वायर हो, एमसी स्क्वायर। ए भाइ पनि मेरो फेरि उता आज मैले तिमीहरूलाई यति नै गराउनु पर्ने स्थिति आयो है। हुन्छ, 10 बजी भेटौँ है हामी। सुन्यौ, मैले सुरुमा भनेको थिएँ तिमीहरू थिएनौ होला। आज म एउटा सिसिआरसीको विशेष क्लास जोइन गरिदिनु पर्ने भनेको छन् क्या 8 बजे। मैले धेरै दिनदेखि भनेको थिएँ, मैले आजलाई ल त भनेको थिएँ 7:10 बजे भेट्ने। ल ल बाई बाई, 10 बजे भेट्ने नि, आऊ है 10 बजे। फेरि लगइन गर्दा 3-4 मिनट लाग्छ, त्यही भएर है।